नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। सरकारले पूर्वाधार विकासमा जोड दिएको मन्त्री महासेठको भनाई। रेलमार्ग सञ्चालनका लागि भारतसँग मिलेर काम गरिरहेको जानकारी। सिक्टा सिंचाई आयोजनाको अनुगमनका लागि समिति गठन, मूल नहरमा देखिएको समस्याबारे छानबिन गरिने। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भारी गिरावट, मूल्य समायोजनमा आयल निगमद्वारा आलटाल। र साताको अन्तिम दिन बिहिबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। नेपालमा पहिलो पटक भौतिक संरचना निर्माणका लागि आवश्यक पर्ने उपकरण हेभी इक्विपमेन्टको बारेमा बृहत प्रदर्शनी CII कोनम्याक 2018 सुरु भएको छ। प्रदर्शनी बिहिबारबाट भक्तपुरको सल्लाघारी स्थित ओपन ग्राउन्डमा सुरु भएको हो। प्रदर्शनीले निर्माण व्यवसायको लागि नवीनतम प्रविधि र क्षमता अभिवृद्धिमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। एक्सपोको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धिका लागि पूर्वाधार विकासमा जोड दिएको बताए।
कि समृद्ध नेपाल र सुखी नेपाली त्यो त्यतिकै आउँदैन। समृद्ध नेपाल र सुखी नेपाली बन्नलाई सबभन्दा पहिले नेपालमा पूर्वाधार निर्माणको विकास चाहिन्छ।
मन्त्री महासेठले नेपालले जलमार्ग र रेलमार्ग सञ्चालनका लागि भारत सरकारसँग मिलेर काम गरिरहेको उल्लेख गरे। सो प्रदर्शनी नेपालको पूर्वाधार क्षेत्रको तीव्र विकासका लागि महत्त्वपूर्ण हुनेछ। साथै नेपाल नयाँ प्रविधिमा संलग्न हुने अवसर मिल्नेछ।
This exhibition will result in many more of you, A, being encouraged to come into this business, B, those who are in the business as distributors and in other ways linked with the construction industry.
कोनम्याक 2018 नाम दिएको सो प्रदर्शनी 3 दिनसम्म चल्नेछ। सो प्रदर्शनी भारतीय उद्योग परिसंघ र नेपाल स्थित भारतीय राजदूतावाससँगको सहकार्यमा आयोजना गरिएको हो। प्रदर्शनीमा JCB, L&T, Hyundai, Caterpillar, Tata Hitachi जस्ता ठूला कम्पनी सहित भारतका 150 भन्दा बढी कम्पनीले आफ्ना उत्पादन तथा सेवाको प्रदर्शनी राखेका छन्। 4000 व्यवसायीले प्रदर्शनीको अवलोकन गर्ने आयोजकको अनुमान छ। प्रदर्शनीले नेपालमा अभाव हुने निर्माण सामग्री सहज रूपमा पूर्ति गर्न सक्ने वातावरण तय हुने अपेक्षा गरिएको छ। भोजपुर सदरमुकाममा निकै लामो समय अगाडिबाट निर्माण सुरु भएको शहीद स्मृति कवर हल अलपत्र बनेको छ। तत्कालीन माओवादी सरकारले शहीदको सम्झनामा निर्माण थालेको हल 5 वर्षसम्म पनि पुरा नभएर झाडीमा परिणत भएको हो। सरकार फेरिएपछि पछिल्लो सरकारले कभर हलका लागि बजेट विनियोजन नगर्दा काम अघि बढ्न नसकेको निर्माण समितिले जानकारी दिएको छ।
आएको सरकारले त्यो निरन्तरको रूपमा त्यो बजेट विनियोजन गर्न सकेन। त्यसले गर्दाखेरि त्यो स्थगित भएर त्यतिकै त्यो अहिले अलपत्र अवस्थामा छ।
करिब 1 रोपनी क्षेत्रफलमा 25 लाख रुपैयाँको लागतमा कभर हल निर्माण गर्ने योजना छ। तर 5 वर्षसम्म थप काम नभएपछि त्यति बेला बनाएको पिल्लर र गारो समेत भत्किएको छ। संसदीय समितिले बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजनाको स्थलगत अनुगमन गर्ने भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले सो आयोजनाको स्थलगत अवलोकनका लागि अनुगमन समिति गठन गरेको हो। समितिका सदस्यहरू पछि चयन गर्ने गरी सिक्टा सिंचाई आयोजनाको स्थलगत अनुगमनका लागि समिति गठन गरिएको समितिले जानकारी दिएको छ।
समितिको बैठक हुने भयो मन्त्री सहितको भनेर खबर पठाउनु, यहाँहरू पनि उपस्थित हुने, मन्त्रीहरू पनि उपस्थित हुने। तर त्यो दिन अब एउटै बैठकमा चारजना मन्त्री नहुन सक्नुहुन्छ, कहिले एकजना कहिले दुईजना, एकै दिन हामी चार बैठक पनि गर्न सक्छौँ।
सिक्टा सिंचाई आयोजनाको मूल नहरमा देखिएको समस्या समाधानका सम्बन्धमा आवश्यक छानबिन गर्न समितिले अनुगमन समिति बनाएको हो। ठेक्का सम्झौता अनुसार काम नभएपछि मूल नहरमा समस्या देखिएको समितिको प्रारम्भिक निष्कर्ष छ। राष्ट्रिय गौरवको यो आयोजना निर्माण नहुँदै भत्कन थालेपछि समस्या देखिएको हो। समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो।
काठमाडौँको भ्रिकुटी मण्डपमा बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सुरु भएको छ। भूकम्प प्रतिरोधी भवन निर्माणका लागि जनचेतना जोगाउने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको हो। सुरक्षित र दिगो भवन निर्माण र आवश्यक प्रविधिबारे जानकारी दिन एक्सपो आयोजना गरिएको आयोजकले जनाएको छ। 60 भन्दा बढी स्टल रहेको एक्सपोमा भूकम्प प्रतिरोधी भवन निर्माणका लागि आवश्यक सामग्री राखिएको छ।
बिल्डिङ र कन्स्ट्रक्सन सम्बन्धी अब फर्निसिङ कुराहरू छ, फर्निचरहरू छ, अनि अब सेनिटरी वेयरहरू छ, एयर कन्डिसनिङ कुराहरू छ, अनि अहिले नयाँ प्रविधि लाइट वेट ब्रिक्सहरूको बारेमा छ।
एक्सपो 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले जनधनको ठूलो क्षति गरेपछि नेपालमा भूकम्प प्रतिरोधी भवन निर्माणका लागि एक्सपो पनि आयोजना गर्न सुरु गरिएको हो। एक्सपो 5 दिनसम्म चल्नेछ। बाँकेको कोहलपुरमा 7औं राष्ट्रिय कर दिवस र कर सप्ताह 2075 सम्बन्धी कर विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घको समन्वय र आन्तरिक राजस्व कार्यालय नेपालगञ्जको आयोजनामा एक दिने कर विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका प्रमुख कर अधिकृत प्रकाश पौडेलले कर तिर्नु सबैको दायित्व रहेको बताउँदै करबाट नै राज्य चल्ने भएकाले करको प्रक्रियामा आउन सबै उद्योगी व्यवसायीहरूलाई अनुरोध गरेका थिए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य प्रदेश नम्बर 5 का सदस्य नरेन्द्र शर्माले व्यापारीमाथि लगाइने करका सम्बन्धमा राज्यको स्पष्ट नीति हुन आवश्यक रहेको बताए। कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारीले उद्योगी व्यापारीहरूले पुरानै शैली त्यागेर नयाँ शैली अपनाउनु पर्ने बताए। कार्यक्रममा कोहलपुर क्षेत्रमा व्यापार व्यवसाय गर्दै आइरहेका व्यापारीले घरबहाल कर सम्बन्धी समस्या भइरहेको बताएका छन्। घरबहाल कर घरधनीले नै तिर्नुपर्ने भन्दै राज्यसँग माग समेत उनीहरूले गरेका छन्। बिहिबार सुनचाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 58,300 रुपियाँमा कारोबार भएको फाइनगोल्ड बिहिबार 100 रुपियाँले बढेर प्रति तोला 58,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपियाँले बढेर प्रति तोला 58,100 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि 5 रुपियाँले बढेर प्रति तोला 720 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,070 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,815 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। एनएमबी बैंक लिमिटेडले 30% लाभांश दिने भएको छ। कम्पनीले गत आर्थिक वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई 10% बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। कम्पनीको बुधबार बसेको सञ्चालक समितिको बैठकले लगानीकर्तालाई बोनस सेयरका साथै नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव गरेको हो। बैंकले लगानीकर्तालाई 10% अर्थात् 87,43,784.23 किताब बोनस सेयर र 20% अर्थात् 1,74,87,56,000.81 रुपैयाँ नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव गरेको छ। बैंकको प्रस्तावित लाभांश राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्ताले पाउनेछन्। हाल बैंकको चुक्ता पुँजी 8 अर्ब 74 करोड रुपैयाँ छ। प्रस्तावित बोनस वितरण पश्चात बैंकको चुक्ता पुँजी 9 अर्ब 61 करोड 81 लाख नाग्नेछ। जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 30,58,000 रुपैयाँ नाफा कमाएको छ। यो नाफा अघिल्लो आर्थिक वर्षको अन्तसम्ममा भने 1 करोड 91 लाख रुपैयाँ थियो। कम्पनीको चुक्ता पुँजी 70 करोड रुपैयाँ छ। बीमा कोषमा 1 करोड 30 लाख रुपैयाँ राखेको छ। यसको खुद बीमा शुल्क आर्जन 1 करोड 47 लाख रुपैयाँ, पुनर्बिमा कमिसन आय 51 लाख छ। कम्पनीको प्रति सेयर आम्दानी 0 रुपैयाँ 76 पैसा र प्रति सेयर नेटवर्थ 103 रुपैयाँ 74 पैसा रहेको छ। जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले मङ्सिर 16 गतेदेखि करिब 17 करोड मूल्य बराबरको साधारण सेयर आइपिओ निष्कासनमा ल्याउने भएको छ। हाइड्रोपावरले यसअघि इलामका स्थानीयका लागि निष्कासन गरेको अवितरित भएको स्थानीयको 65% जोडेर कुल 16,90,47,000 रुपैयाँ बराबरको 16,90,470 किता बिक्रीमा ल्याएको हो। कम्पनीले यसअघि इलामको स्थानीयका लागि निष्कासन गरेको जारी पुँजीको 10% बराबरको 3,71,400 किता मध्ये 1,29,390 किता सेयर मात्र बिक्री भएको थियो।
यसमा अवितरित भएको 2,42,010 किता र सर्वसाधारणहरूलाई छुट्याइएको 14,48,460 किता गरी कुल 16,90,470 किता आइपिओ बिक्रीमा ल्याउन लागेको हो। यसमध्ये 3% अर्थात् 50,714 किता कर्मचारी र 84,523 किता सामूहिक लगानी कोषलाई छुट्याएर 15,55,233 किता सेयर सर्वसाधारणमा निष्कासन हुनेछ। यस सेयरमा छिटोमा मङ्सिर 19 गते र ढिलोमा पुस 16 गतेसम्म आवेदन गर्न सकिने व्यवस्था रहेको हाइड्रोको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले जनाएको छ, जसमा न्यूनतम 50 कितादेखि अधिकतम 8 लाख कितासम्म आवेदन गर्ने व्यवस्था छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर घटिरहेको छ, तर नेपाल आयल निगमले भने 2 महिना अघिकै मूल्यमा पेट्रोलियम पदार्थको बिक्री वितरण गरिरहेको छ। चालु आर्थिक वर्षमा मात्र 3 पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको निगम अन्तर्राष्ट्रिय बजारमा भाउ घट्दा भने बेमतलब जस्तै बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ 1.5 महिनादेखि निरन्तर घटिरहेको छ। एक महिना अघि $86 प्रति ब्यारेलसम्म पुगेको तेलको पछिल्लो मूल्य समायोजनपछि $65 प्रति ब्यारेल कायम भएको छ। यो अवधिमा भारतीय बजारमा पेट्रोल 6 रुपैयाँ 12 पैसा भारू र डिजेल 4 रुपैयाँ 13 पैसा भारूले सस्तिएको छ। तर भारतबाटै तेल खरिद गर्ने नेपाल आयल निगमले भने 2 महिना अघि समायोजन गरेकै मूल्यमा तेल बिक्री वितरण गरिरहेको छ।
अब अझै घट्दै गइसकेपछि अर्को 15 दिनमा के प्राइस आउँछ त्यसअनुसार निगमले यसलाई चाहिँ के गर्न सकिन्छ त्यो अवस्थामा जाने हो।
आयल निगमले तेल खरिद गर्ने भारतीय आयल कर्पोरेसनले एक महिना यता हरेक दिन जस्तो तेलको मूल्य घटाएको छ। कर्पोरेसनले हाल दिल्लीमा पेट्रोल 76 रुपैयाँ 71 पैसा भारू र डिजेल 71 रुपैयाँ 56 पैसा भारू प्रति लिटर मूल्य निर्धारण गरेको छ। नेपालमा भने असोज 1 गते समायोजन गरेको मूल्यमा नै पेट्रोलियम पदार्थको कारोबार भइरहेको छ। आइओसीले नेपाल पठाउने तेलको मूल्य पनि घटाएको छ। निगमले 15 कार्तिकमा पेट्रोल 67 रुपैयाँ 93 पैसा र डिजेल 78 रुपैयाँ 2 पैसा प्रति लिटरमा रक्सौल नाकामा खरिद गरेको थियो। त्यस्तै 30 कार्तिकमा पेट्रोल 61 रुपैयाँ 15 पैसा र डिजेल 72 रुपैयाँ 96 पैसामा खरिद गरेको छ। यसरी 15 दिनमा पेट्रोल 6 रुपैयाँ 78 पैसा र डिजेल 5 रुपैयाँ 6 पैसा सस्तोमा खरिद भए पनि निगम घाटामा रहेको भन्दै 2 महिनादेखि मूल्य समायोजन गर्न आलटाल गरिरहेको छ।
अहिले पनि निगम समग्रमा 41 करोड घाटामा रहेछन् र त्यसमा पनि सबभन्दा एउटा चिन्ताजनक विषय के छ भने एलपिजीमा सिङ्गल 15 दिनमा 62 करोड चाहिँ घाटा देखिएको छ।
नेपालमा औसतमा मासिक 45,000 किलोलिटर पेट्रोल, 1,50,000 किलोलिटर डिजेल, 2,000 मट्टीतेल, 35,000 मेट्रिक टन एलपी ग्यास र 20,000 किलोलिटर हवाई इन्धन भित्रिने गरेको छ। तेल र ग्यास जस्ता कच्चा पदार्थमा मात्र नेपालबाट मासिक 15 अर्बभन्दा बढी बाहिरिने गरेको छ। परम्परागत खेतीबाट 3 महिना पनि राम्रोसँग खान नपुग्ने बाजुराका बासिन्दा तरकारी खेती मार्फत आत्मनिर्भर हुने प्रयासमा लागेका छन्। परम्परागत खेतीभन्दा मनज्ञ आम्दानी हुने भएपछि तरकारी खेतीमा युवाहरू समेत आकर्षित भएका हुन्। भारतमा लामो समय चौकीदारी गरेर घर फर्केका बुढीगंगा नगरपालिका 10 मोटाबाडाका हेमन्त बुढाले अहिले गाउँमा तरकारी खेती गरिरहेका छन्। सुरुमा रहरले सुरु गरेको तरकारी खेती अहिले 14 रोपनी जमिनमा फैलिएको छ। भारतमा गरेको मजदुरी भन्दा गाउँमै तरकारी खेती गर्दा गुजारा चलाउन सहज भएको उनको अनुभव छ। तरकारी खेतीले विदेशमा गएर अर्काको काम गर्नुपर्ने बाध्यता हटेको उनले बताए।
काँक्रा खेतीमा मैले आधा गराएको 65,000, मैले यो आधा यति गराएकै मैले 65,000 रुपियाँ मैले आम्दानी गरेँ। मैले
बुढीगंगा 5 बेलकाटियाका देवराज पाध्यायले पनि परम्परागत धान र गहुँ खेती छाडेर व्यावसायिक तरकारी खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। उनको बारीमा अहिले काउली, बन्दा, गोलभेडा लगायत तरकारी फलेका छन्। राम्रो आम्दानी देशभित्रै हुन थालेपछि विदेश जानुपर्ने बाध्यता समेत हटेको उनको अनुभव छ। धान बाली लगाउने खेतमा तरकारी लगाउन थालेपछि हेमन्त र देवराज जस्तै मनज्ञ आम्दानी गर्ने किसानहरूको संख्या बाजुरामा बढ्दो छ। त्रिवेणी गाउँपालिकाकी सीता रावल पनि 3000को धान नफल्ने खेतबाट एकै सिजनमा 40,000को तरकारी बेच्न सफल भएकी छन्।
मासिक त्यही हुन्छ मेरो भनेपछि 12-14 हजार 15,000 जति पर्छ।
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले परम्परागत खेतीको विकल्पबारे ज्ञान दिनुका साथै सिप, बिउ र प्राविधिक सहयोग गर्न थालेपछि बाजुराका किसानले परम्परागत खेतीको विकल्प खोज्न सुरु गरेका हुन्।
बाजुराको बुढीगंगा र त्रिवेणी नगरपालिकामा मात्रै 315 जना किसान अहिले व्यावसायिक तरकारी खेतीमा संलग्न रहेको तथ्याङ्क छ। बाजुरामा उत्पादन भएको तरकारी मार्तडी, तिपाडा, जोगाङ्गा, बार्जुगाड, बैतालमाण्डौ लगायतका बजारमा बिक्री हुने गरेको छ। जिल्लाबाट बाहिर तरकारी पठाउन सके थप आमदनी हुन सक्ने किसानहरूको भनाइ छ। गहुँ बाली लगाउने समयमा रासायनिक मलको अभाव भएपछि सुदूरपश्चिम प्रदेशका किसान मर्कामा परेका छन्। मल नपाउँदा उनीहरूका खेतबारी अझै बाँझै छन्। मल नपाएपछि किसान गहुँ बाली लगाउने कि नलगाउने भन्ने अन्यलमा छन्।
गहुँ छर्ने बेला भइसक्दा पनि मल नपाएपछि कैलालीका किसानहरू निकै चिन्तित बनेका छन्। प्रत्येक वर्ष बाली लगाउने समयमा मल अभावको समस्या झेल्दै आएका किसानहरूले यस वर्ष पनि समयमै मल नपाउँदा समस्यामा परेका हुन्।
25-26 गतेतिर लगेको मल अहिलेसम्म भेटाएको छैनौँ। मल आउँछ, मल खै कहाँ जान्छ त्यो हामीलाई थाहा छैन।
गहुँ, तोरी, आलु लगाउने समय सकिन लाग्दा समेत कैलालीका अधिकांश किसानहरूले मल पाएका छैनन्। स्वदेशमा रासायनिक मल नपाएपछि किसानहरू भारतबाट भित्राइएको अवैध तथा गुणस्तरहीन मल खरिद गर्न बाध्य भएका छन्। क्षेत्रीय कृषि सामग्री केन्द्र धनगढीमा धाउँदा समेत मल नपाएको किसानहरूको गुनासो छ।
मलै हुँदैन, धाउँदा धाउँदा आज धायो भोलि धायो गर्दा गर्दा त्यस्तै हो, कति दिन धाइसक्यो मलै हुँदैन।
कैलाली मात्र होइन, सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्ला बाजुरा, अछाम, बझाङ, दार्चुला, डडेलधुरामा समेत मलको अभाव छ। मलको सहज आपूर्तिका लागि पहल भइरहेको प्रदेश सरकारले जनाएको छ।
कसरी जाने, कम्तीमा समयमा पूर्ति गर्नुपर्छ भन्ने हामी प्रदेश सरकार प्लस हाम्रो मन्त्रालय यसमा गम्भीर छौँ, किनभने हामीले पहल गरिराखेका छौँ।
सुदूरपश्चिम प्रदेशका लागि 30,000 मेट्रिक टन मल आवश्यक भए पनि 20,000 मेट्रिक टन मल मात्रै कृषि सामग्री कम्पनीले पठाएकाले समस्या भएको कृषि सामग्री कम्पनीको भनाइरहेको छ।
नमिलाएको हो कि हामीले मिलाउन नसकेका हो कि ठेकेदारकै कमजोरी हो कि हो भनेपछि वैकल्पिक व्यवस्था गरेर पनि त अहिले तत्काल सिजनको टाइममा पठाउनु पर्ने अवस्था हो।
कम्पनीले 240 सहकारी संस्था मार्फत किसानहरूलाई अनुदानको मल उपलब्ध गराउँदै आएको छ। कैलालीमा गहुँ र तोरी बालीका लागि डिएपी 2500 र युरिया 5000 र पोटास 100 टन आवश्यक पर्दछ। तर खेती लगाउने समयमै आवश्यकता अनुसार मल उपलब्ध नहुँदा किसानहरू सीमापारीबाट गुणस्तरहीन मल खरिद गर्न बाध्य भएका छन्।
घोडाको मुख्य कारोबार हुने मेलाको रूपमा चिनिने दार्चुलाको जौलजीबी मेलामा यस वर्ष भने घोडाको व्यापार हुन सकेन। विगतमा जुम्ली घोडा खोज्न धेरै भारतीयहरू आउने गरेको भए पनि यो पटक एक दुईवटा घोडा मात्रै बिक्री भएका छन्।
हजुर साहब यहीँ हुनुहुन्छ।
एक महिना लगाएर जुम्लाबाट दार्चुलाको जौलजीबी मेलामा ल्याइएका जुम्ली घोडा यो वर्ष बिक्री भएनन्। घोडा खरिद गर्ने भारतीयहरू मेलामा नआउँदा व्यापारीहरू निराश भएर घर फर्किएका छन्।
अहिले तल्लो स्तर गयो भन्ने त्यो अब हुम्लामा डोल्पामा कति जान्छन्, 2.5 लाख घोडा पनि बिक्री हुन्छन्। अहिले यहाँ घोडा पनि पोहोरको यहाँ पनि अहिले तल्लो स्तर गइसक्यो। अहिले हामीलाई पनि घाटै छ।
मेलामा घोडाको मूल्य 35,000 भारतीय रुपियाँसम्म कायम गरिएको थियो, तर त्यो मूल्य महँगो भएको घोडा किन्न आउनेहरूको भनाइ छ। विगतमा भन्दा घोडाको मूल्य वृद्धि भएकोले पनि बिक्री घटेको हो।
भाव बहुत ज़्यादा है, खर्चा बहुत ज़्यादा है रास्ते का भी, और रिस्की गेम है घोड़ों का यहाँ से हमारे वहाँ ले जाने का इंडिया में।
मेलामा नेपाली सेना र भारतीय सेनाले पनि सयौंको सङ्ख्यामा घोडाहरू किन्ने गरेका थिए। यो पटक दुवै देशका सेनाले पनि घोडा किनेनन्। जौलजीबी मेलामा विगतमा 5 देखि 600 घोडाको व्यापार हुने गरेको थियो। पछिल्लो समय ग्रामीण सडक विस्तार हुने क्रम बढेपछि घोडाको व्यापार घटेको हो। जुम्ली घोडा पहाडी क्षेत्रमा सामान ढुवानी गर्न र पहाड चढ्नका लागि राम्रो मानिन्छन्।
साताको अन्तिम दिन बिहिबार सेयर बजारमा परिसूचक नेप्से घटेको छ। केही दिनदेखि निरन्तर घटिरहेको बजारमा बुधबार करेक्सन हुँदा सामान्य बजार बढेको थियो, तर त्यो बजारले निरन्तरता पाउन नसक्दा बिहिबार पनि सेयर बजारमा नेप्से परिसूचक घटेको छ। साताको अन्तिम दिन बिहिबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ।
क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बिहिबार 1.14 अङ्कले घटेर परिसूचक नेप्से 1181.41 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 0.31 अङ्कले घटेर 251.10 अङ्कमा बन्द भएको छ। बिहिबार 143 कम्पनीको 25,25,18,354 रुपैयाँभन्दा माथिको 7,74,686 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको बैंकिङ, विकास बैंक, माइक्रो फाइनान्स र जीवन बीमा बाहेकका सबै समूहका परिसूचक बढेका छन्। होटल, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र अन्य लगायत समूहका परिसूचक बढेका छन्। एनएमबी बैंकको 7 करोड 85 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि एनआइसी एसिया ग्रोथ फन्डका लगानीकर्ताले 11.13%ले कमाएका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झन्डै 5%ले गुमाएका छन्। वाणिज्य बैंकहरूले ब्याजदर घटाउने संकेत नदेखाउँदा सेयर बजार निरन्तर घटिरहेको छ। बुधबार बजारमा करेक्सन आउँदा सेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको थियो, तर बुधबारको बजारले निरन्तरता पाउन नसक्दा बिहिबार परिसूचक घटेको छ। साथै पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा तरलता अभावले पनि बजार प्रभावित भइरहेको छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।